आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई म नमस्कार गर्न चाहन्छु र यति बेला हामी ललितपुरको नेपाल क्यान्सर हस्पिटलमा छौँ र विशेष गरेर यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म किशोर सुनार उपस्थित भइसकेको छु। जनलाई टेलिभिजन देश विदेशबाट यहाँहरूले हेरिरहनु भएको छ र सधैँ यहाँहरूले हौसला दिनुभएको छ। हामी सदा झैँ नै कहिले पीडितहरूकोमा पुग्ने गरेका छौँ र आज विशेष चाहिँ धादिङ निवासी लोकेन्द्र गुरुङ जो 13 वर्षको हुनुहुन्छ र उहाँ 2 महिनादेखि यस हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ र उहाँको यो दुःखमा चाहिँ देश विदेशमा रहेर जसले साइप्रसमा रहेर शर्मी गुरुङ बहिनीले जुन कलेक्सन गर्नुभएको छ त्यो रकम लिएर हामी यहाँ उपस्थिति भएका छौँ र यसमा साथमा उहाँको बहिनी रेखा गुरुङ पनि यहाँ हुनुहुन्छ र यति बेला हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो भाइको अवस्था एकदम नाजुक छ। उहाँको चाहिँ खुट्टामा क्यान्सर भएको कारण लामो समय उहाँको मम्मी र सानो भाइ हुनुहुन्छ। म उहाँहरूलाई चाहिँ केही कुराहरू राख्नेछु र सरस्वती यहाँहरूको सहयोग गर्नुहुनेको नाम पनि म तपाईँहरूलाई भन्नेछु। आमा, तपाईँलाई स्वागत छ। लामो समयदेखि 2 महिनादेखि बस्दै हुनुहुन्छ छोराको उपचारको लागि, अनि डाक्टरहरूले के भनिरहेका छन् छोटकारीमा अब के भन्नुहोस्?
डाक्टरहरूले के भने अब बिस्तारै बिस्तारै हुन्छ त भन्नुभएको छ। अब के भनेको अब त्यही हो, अब हुन्छ चाहिँ भन्नुभएको छ। अब त्यही।
अनि हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमान चाहिँ साउदीमा हुन्छ।
उहाँ नेपाल कहिले फर्किनुहुन्छ अथवा के छ अवस्था?
उहाँ नि आउनुहुन्छ अब 9-10 दिनपछि भन्नुभएको छ।
ए, तपाईँको सन्तान चाहिँ कतिजना?
सन्तान हामी यति दुईवटा छोरा, बुढाबुढी।
ए हजुर हजुर। अनि तपाईँको आर्थिक अवस्था कमजोर भएपछि चाहिँ एकजना बहिनी हुनुहुन्छ शर्मी गुरुङ, यहाँहरूकै गाउँको हो अथवा?
अब एउटै गाविसकै भयो, एउटै गाउँ।
ए हजुर हजुर। अनि यहाँ चाहिँ 2 महिनादेखि यहाँ बसिरहनु भएको छ होइन?
हजुर, 2 महिना भयो।
तपाईँको जेठो सन्तान?
हजुर।
पक्कै पनि तपाईँको जेठो सन्तानलाई यस्तो एउटा क्यान्सर जस्तो रोगले चाहिँ कहिलेबाट चाहिँ यो सुरु भएको, कहिले थाहा पाउनुभयो?
अब थाहा भएको चाहिँ 3 महिना भयो। अब यहाँ राखेको चाहिँ अब 3 महिना भयो थाहा भएको चाहिँ। अब अन्त लान्दा यताउति गर्दा गर्दा अन्त अर्को वीर हस्पिटलतिर उतातिर गर्दाखेरि रोग पत्ता लागेन। फेरि पछि यहाँ ल्याउँदाखेरि रोग पत्ता लागेर 2 महिना भयो। अब 2 महिनादेखि यहाँ राखेको।
ए हस्, यहाँलाई पछाडि पनि म जोड्न चाहन्छु। विशेष अहिले चाहिँ हामीले जुन रकम आएको छ त्यो रकम चाहिँ शर्मी गुरुङकै आफ्नै बहिनी हुनुहुन्छ रेखा गुरुङ, उहाँहरूको हातबाट हामी जुन लोकेन्द्र भाइलाई हामी हस्तान्तरण गर्नेछौँ र त्यसपछि म यहाँहरूले सहयोग गर्ने यहाँहरूको सहयोगी दाताहरूको नाम पनि म यहाँहरूलाई सरस्वती भन्नेछु र बाँकी फेरि हामी जोडिन चाहन्छौँ। रेखा बहिनी, यहाँलाई स्वागत छ।
नमस्ते।
विशेष गरेर यो चाहिँ दिदीले जो विदेशमा हुनुहुन्छ यस्तो पवित्र काम गर्नुभएको छ, के भन्न चाहनुहुन्छ दिदी र दिदीको साथीहरूलाई?
धेरै धेरै पहिलो कुरो त धन्यवाद दिन चाहन्छु, किनकि भाइलाई यस्तो बिरामी भएको भाइलाई सहयोग गर्नुभएकोमा, अनि अरू साथीहरूलाई पनि सकेसम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हस् त, यो रकम चाहिँ 1,07,790 छ। यो रकम भाइलाई चाहिँ भाइलाई दिए पनि या मम्मीलाई दिए पनि दिनुहोस्। हस्, अच्छा, समाउनु भाइ। 1,07,790 रुपियाँ चाहिँ यो चाहिँ साइप्रसमा रहनुहुने शर्मी गुरुङको बहिनीको संयोजकमा चाहिँ यो रकम चाहिँ अहिले भर्खरै बिरामी लोकेन्द्र गुरुङलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। भाइ थोरै बोल्न सक्नुहुन्छ, धन्यवाद दिन सक्नुहुन्छ साथीहरूलाई?
धन्यवाद, धन्यवाद भन्नु न।
उहाँलाई बोल्न सक्नुहुन्न, उहाँको अवस्था निकै नाजुक छ। उहाँको देब्रे खुट्टामा क्यान्सर लागेर निकै भित्रसम्म भएको कुरा हामीले जानकारी पायौँ र विशेष यहाँहरूलाई म सरस्वती जसले पवित्र मन हुने मित्रहरूलाई जसले स्वामी गुरुङको संयोजकमा सङ्कलन भएको केही रकमलाई हामीले हस्तान्तरण गरिसकेका छौँ र उहाँहरूको म सरस्वती नामहरू भन्न चाहन्छु। म यहाँहरूलाई सुरुबाट चाहिँ हाल साउदी हुनुहुँदो रहेछ मन्जिल मगरज्यूले उहाँले सहयोग रु 5,000 दिनुभएको छ। उहाँ धादिङ घर, उहाँ चाहिँ साउदी अरबमा हुनुहुँदो रहेछ र धादिङ घर हाल कतारमा कार्यरत ज्ञान गुरुङज्यूले साथीहरूसँग सहयोग अपिल गरेर उहाँहरूले 22,345 सङ्कलन गर्नुभएको रहेछ भने घर धादिङ भई हाल मलेसियामा कार्यरत सोनाम गोम्जाज्यूले साथीहरूसँग सङ्कलन गरी रु 13,000, त्यस्तै गरेर धादिङ घर भई हाल कतारमा कार्यरत बिर्चन सिंहखाडाज्यूले साथीहरूसँग मिलेर 18,005 रुपियाँ र धादिङ घर भई हाल मलेसियामा कार्यरत सन्तोषी तामाङज्यूले 4,000 र धादिङ घर भई हाल दुबईमा कार्यरत सङ्गीता गडेलज्यूले रु 5,000, अनलाइन ग्रुप खोली जुन तारा रोधी घरको समितिबाट 10,000 र घर हाल दुबईमा कार्यरत सञ्जीव दोङज्यूले 5,000।
आफै आफै आउँछ कि
फेरि यता आएन।
आफै आउँछ आफै जान्छ, आफै आउँछ आफै जान्छ, त्यस्तो भइरहेछ।
यसमा के गरेर बाबु?
विशेष गरेर अहिले हाम्रो यो क्यामेरा अलिकति गडबड भएको हुनाले माफी पनि गर्न चाहन्छु। र त्यस्तै गरेर अहिले हामीले जुन तारा रोधी घर समितिबाट 10,000, धादिङ घर हाल दुबईमा कार्यरत सञ्जीव दोङज्यूले 5,000, धादिङ घर हाल रोमानीमा कार्यरत अन्जन आशिक गोलेज्यूले 5,000, धादिङ घर भई हाल साइप्रसमा कार्यरत जो बहिनी हुनुहुन्छ उहाँ शर्मी गुरुङज्यूले 5,000, खोटाङ घर भई हाल साइप्रसमा कार्यरत शशि थुलुङ राईज्यूले 3,050 रुपियाँ र काठमाडौँ घर भई हाल साइप्रसमा कार्यरत लक्ष्मी श्रेष्ठज्यूले 2,440, काठमाडौँ घर हाल साइप्रस कार्यरत गीता अचलज्यूले रु 1,500, काठमाडौँ घर भई हाल साइप्रसमा कार्यरत चौरू दर्जीज्यूले 2,460, धादिङ मलेखु घर हाल साइप्रसमा कार्यरत अन्जन पाण्डेज्यूले 1,220 र मकनपुर घर भई हाल साइप्रसमा कार्यरत सीता लामाज्यूले 1,220 र झापा घर हाल साइप्रसमा कार्यरत निशा खनालज्यूले 1,220 र धनकोटा घर हाल साइप्रसमा कार्यरत दिना राईज्यूले 1,220 र धरान घर भई हाल साइप्रसमा कार्यरत सीमा राजेशज्यूले 610 र धादिङ घर सुमित्र गुरुङज्यूले 500 गरी सङ्कलित लमर 1,07,700 रुपियाँ चाहिँ
भएन कि यो क्यामेरा खालि अगाडि मात्र आउँछ,
यसो यहाँ त्यसमा
कहिले चाहिँ हुन्छ कहिले हुँदै हुँदैन।
तपाईँले
अलि यो छिटो नै आने या छर्को त्यही। अलि वलो प्ले
विशेष अहिले हाम्रो यो क्यामेराले अलिकति हामीलाई धोका दिएको छ र यो रकम चाहिँ हामीले जो साइप्रसमा हुनुहुने शर्मी गुरुङको ज्यूको पहलमा जुन रकम हस्तान्तरण भएको छ 1,07,790 रुपियाँ र विशेष गरेर यहाँहरूलाई पवित्र मन हृदय भएको सम्पूर्ण सहयोगीदातालाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। र विशेष आमा, तपाईँको जुन छोरालाई चाहिँ यस्तो अवस्थामा पनि यसरी सहयोग गर्ने सम्पूर्ण नेपाली दाजुभाइलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण नेपाली दाजुभाइले के भन्ने अब भन्ने आउँदैन।
विशेष गरेर धन्यवाद। उहाँ आमा चाहिँ अलिकति लजाउनु पनि भयो र आफ्नो पीडालाई पनि उहाँले निकै, अब यो दुईवटा छोरा हुनुहुँदो रहेछ, एउटा सानो, यता फर्काउनुहोस् अब।
कहिले त उता कहिले त यता।
विशेष गरी हामीलाई क्यामेराले अलिकति समस्या भएको कारणले पनि यहाँलाई पुरा हामीले भिडियो राम्रोसँग देखाउन सकेनौँ, त्यसको लागि एकदमै माफी पनि चाहन्छौँ। र अहिले हामीले जुन यो हस्पिटलबाट हामीले जुन सहयोगको लागि अपिल पनि गरिरहेका छौँ, उहाँहरूको यो अवस्थामा 13 वर्षको जुन छोरा चाहिँ यो अवस्था हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? यदि कोही साथीहरूले यो भिडियो हेऱ्यो भने सहयोगको लागि के भन्न चाहन्छ? सहयोग गर्नुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब यो यस्तो अवस्था हेरेर अब सबैले यसरी नै सहयोग गरिरहनुहोस्। अब मेरो बाबुको लागि अब यस सब विदेश देश विदेश साथीभाइ सबैले यसरी सहयोग गरेर मेरो बाबुले चाँडैभन्दा चाँडै निको हुनुहोस्, त्यति भन्नु।
उहाँको कामना चाहिँ आफ्नो छोरालाई चाहिँ सबैले देश विदेशमा रहेकोले सहयोग पनि गरिदिनुहोस्, किनभने अवस्थाहरू एकदमै नाजुक छ भनेर भन्नुभएको छ। विशेष गरेर अब चाहिँ रेखाजी, तपाईँले जुन यहाँसम्म धादिङबाट यहाँ आउनुभयो, यहाँले जसरी सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु। अनि बाबु यस्तो अवस्था छ बाबुको, अरू साथीहरूले अलिक सहयोग गरिदिनु भयो भने उहाँलाई नै अलिक सहयोग हुन्थ्यो होला। अनि त्यही भन्न चाहन्छु।
विशेष गरेर हामीलाई अलिकति क्यामेराले हामीलाई अलिकति धोका दिएको कारण तपाईँहरूसँग राम्रो प्रत्यक्ष रूपमा हामी कुराहरू जोड्न सकेनौँ। कतिपय हाम्रो प्राविधिक कारणले यहाँलाई म माफी पनि चाहन चाहन्छु। र विशेष गरेर 13 वर्षको धादिङको लोकेन्द्र गुरुङलाई यदि तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई तपाईँको यसमा हामी नम्बरहरू राखिदिनेछौँ हाम्रो फेसबुक लाइभ मुनि। यहाँहरूले प्रत्यक्ष रूपमा यहाँ हस्पिटलमा आएर सहयोग गर्न पनि चाहनुहुनेछ, सहयोग पनि गर्न सक्नुहुनेछ। किनभने हामीलाई यो क्यामेराले अलिकति गडबड भएको कारण जनालाई न्युज हेरेर अहिलेसम्म तपाईँलाई जुन हौसलाहरू दिनुभएको छ, जुन जिम्मेवारी दिनुभएको छ, त्यो कारण चाहिँ अहिलेसम्म हामीले कन्टिन्यू तपाईँहरूको विश्वासलाई हामीले प्रत्यक्ष रूपमा प्रसारण गरेर कामहरू गरिरहेका छौँ। त्यसैले पनि यहाँहरूलाई म यो प्रत्यक्ष लाइभबाट म किशोर सुनुवार बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।